हारहरूको निराशामा होइन, जितहरूमा आफ्नो जीवन चढाउनुपर्छ। आफू बाँचेको सुन्दर कहानी भावी पुस्तालाई पढाउनुपर्छ, भावी पुस्तालाई पढाउनुपर्छ। नमस्कार, म बाबु काजी फेरि पनि आज यहाँहरू सामु उत्प्रेरणा जगाउने भिडियो लिएर उपस्थित भइसकेको छु र मलाई विश्वास छ यस भिडियोबाट तपाईँको जिन्दगीमा परिवर्तन ल्याउनेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। एक व्यक्तिले दौडको घोडा किन्यो र तबेलामा बाँधेर राख्यो। तबेलामा उसले लेखेको थियो, संसारकै सबैभन्दा छिटो कुद्ने घोडा। राम्रो बनाउन त्यसले अभ्यास र तालिम दुवै गराएन र उसले त्यो घोडालाई दौड प्रतियोगितामा सामेल गरायो। त्यो घोडा प्रतियोगितामा अन्तिम भयो। उसले तत्कालै साइनबोर्ड बदल्यो, घोडाको लागि सबैभन्दा छिटो दौड्ने संसार। निष्क्रिय भएर अर्थात् केही पनि नगरेर मानिसहरू के गर्छन्? उनीहरू असफल हुन्छन् र भाग्यलाई दोष दिन्छन्। दूरदृष्टि, साहस र गहिराई बिनाको जीवन अन्धको अनुभव जस्तो हो। छोटो, कमजोर बुद्धि भएका र अल्छी मान्छेहरू सदैव थोरै बाधा अवरोधहरू भएको सरल बाटो रोज्छन्। एथलेटिक्सका खेलाडीहरू मात्र 15 सेकेन्डको प्रदर्शनीको लागि 15 वर्षसम्म अभ्यास गर्दछन्। उनीहरूलाई सोध्नुहोस् कि के तिनीहरूले भाग्यलाई फेला पारेको छन्? उसलाई फेरि सोध्नुहोस्, तपाईँ राम्रो काम गरेपछि कस्तो अनुभव गर्नुहुन्छ? यसले आफ्नो सामर्थ्य सकिएको अनुभव गर्ने कुरा बताउँछ। उसले त्यस्तो सोचेन भने उसले आफ्नो सम्पूर्ण क्षमताको प्रयोग गरेको हुँदैन। हरुवाहरू जीवन अन्यायपूर्ण छ भन्ने सोच्छन्। उनीहरू आफ्नो दुर्भाग्यको बारेमा मात्र सोच्छन्। राम्रो अभ्यास गरेको र राम्रोसँग खेलेको व्यक्ति पनि दुर्भाग्य पाउँदछ, तर एक दिन त्यसलाई जितेर अघि बढ्दछ भन्ने तिनीहरू सोच्दैनन्। त्यही नै मुख्य फरक छ। राम्रो अभ्यास गर्ने खेलाडीको पीडा सहने शक्ति बढ्दछ, किनभने उसले राम्रो प्रदर्शनको लागि मात्र होइन, आफ्नो चरित्रको लागि पनि। आफूले आफूलाई सहयोग गर्ने व्यक्तिलाई भाग्यले नै साथ दिन्छ। यसै सन्दर्भमा एउटा छोटो प्रसङ्ग। बाढीले एउटा सानो सहरलाई डुबाउने खतरा बढिरहेको थियो। सबै मान्छेहरू सुरक्षित स्थानतिर गए। एउटा मान्छे भगवानले मलाई बचाउनेछन् भन्ने मलाई पूर्ण आस्था छ भन्दै त्यहीँ बस्यो। पानीको स्तर बढेपछि ऊ घरको दोस्रो तल्लामा गयो र एउटा नाउ उसलाई बचाउन आयो। उसले फेरि मलाई देउताले बचाउनेछन् भन्दै सुरक्षित ठाउँ जान अस्वीकार गर्यो। पानीको स्तर अझै बढ्यो र छतमा गयो। हेलिकप्टर उसलाई बचाउन आयो, तर उसले देउताले बचाउनेछ भन्दै जान अस्वीकार गर्यो। अन्त्यमा ऊ डुबेर मर्यो। जब ऊ देउता भएको ठाउँमा पुग्यो, उसले रिसाएर सोध्यो, प्रभु, तपाईंप्रति मेरो पूर्ण आस्था थियो, तर किन तपाईले मेरो प्रार्थनालाई बेवास्ता गरी मलाई डुबाउनु भयो? देउताले उत्तर दिए, उसो भए तिमीलाई गाडी, डुङ्गा र हेलिकप्टर कसले पठायो होला भनी सोच्यौ त? उत्तरदायित्व स्वीकारेर साथै कारण र परिणाममा विश्वास गरेर भाग्यवादी धारणाहरूबाट सुरक्षित रहन सकिन्छ। भाग्यमा विश्वास गरेर कोही पनि सुरक्षित हुँदैन। जीवनमा कुनै पनि लक्ष्य प्राप्त गर्न कार्य योजना तयारी आवश्यक पर्दछ। भाग्यले जहिले पनि योग्य व्यक्तिलाई मात्र साथ दिन्छ। अलेक्जेन्डर ग्राम बेलले कान कम सुन्ने आफ्नी श्रीमतीको लागि सुन्न सहयोग गर्ने मेसिन बनाउन जोडतोडले कोसिस गरिरहेका थिए। उनी आफूले चाहेको मेसिन बनाउन असफल भए, तर उनले त्यही क्रममै टेलिफोन बनाउनु पुगे। के तपाईँ त्यस्ता मान्छेलाई भाग्यमानी ठान्नुहुन्छ? तयारीले मौकासँग मेल खानु नै राम्रो भाग्य हो। तयारी र प्रयास बिना भाग्यमानी संयोगहरू देखा पर्दैनन् भन्दै आजको यस मोटिभेसन भिडियोबाट बिदा हुन्छु र भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजको यस मोटिभेसन भिडियोबाट बिदा हुन्छु। हस्त फेरि पनि यस्तै मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने यहाँबाट छुट्टिन्छु। धन्यवाद।